दर्शकबिन, मैले चाहिँ आज चाहिँ कार्यक्रम चलाउँदा चलाउँदै रवि लामिछानेको भनाइको याद आयो। उनले चाहिँ कार्यक्रम चलाउँदाखेरि भनेका थिए, तपाईँ एउटा क्यामेरा समात्नुहोस् अनि कुनै बजारको एउटा चोकमा जानुहोस् र नाङ्गो खुकुरी समात्नुहोस् अनि भन्नुहोस्, एउटा यो आज नाङ्गो खुकुरीले नेता जति सबैलाई आज मैले छप्काएन छु भने नेपाली जनताहरूले सुख पाउँदैनन्। आज त मैले छप्काएँ छप्काएँ यति मात्र भन्नुहोस् तपाईँले र त्यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस्, त्यो रातारात भाइरल। अनि त्यो भाइरल कमेन्टमा चाहिँ, भाइरल भिडियोको कमेन्टमा चाहिँ तपाईँलाई चाहिँ गृहमन्त्री बन्नुपर्छ भन्ने माग आएनछ भने मलाई भन्नुहोस् भनेका थिए। आज हो त्यस्तै भइरहेको छ नेपाली राजनीतिक परिवेशमा, किनकि नेपाली राजनीतिक परिवेशमा एकदमै गए गुज्रेको छ। यस्तै गरी कुनै व्यक्तिले एउटा नाङ्गो खुकुरी समातेर म आज छप्काउँछु भन्यो भने उनी कुनै बेला भाइरल पनि बनिदिन सक्छ। भाइरल हुँदैन भन्ने पनि कुनै शङ्का छैन, दुई मत छैन। आज त्यस्तै स्थिति नआउला भन्ने छैन। आज नेपाली जनताहरू यति रिसाइसकेका छन् कि नेपाली जनताहरूसँग सबै भ्रष्ट नेताहरूसँग आज भ्रष्ट नेताहरूको खैरो खन्ने, तिनीहरूको कोलाजो खन्ने आज दिन आइसकेका छन्। होसियार रहनुहोला है भ्रष्ट नेताहरू। तपाईँहरू जुन अहिले चाहिँ सत्तामा बसिरहने आँट गरिरहनु भएको छ नि, तपाईँहरू कुनै दिन तपाईँले जसरी ज्यानजी आन्दोलनमा भदौ 23 24 गते भएको थियो नि, त्यस्तै गरी विद्रोह र फेरि विध्वंस नबचिला भन्ने छैन, फेरि पनि हुन सक्छ। आजै होसियार हुनुहोस् तपाईँहरू चाहिँ। जुन तपाईँले चाहिँ अहिले चाहिँ नेपाली जनतालाई बाँड्ने कोसिस गर्दै हुनुहुन्छ नि, तपाईँले त्यो चाहिँ होसियार रहनुहोला, किनकि आज नेपाली जनताहरू यति सचेत हुँदैछन् नि, यति सचेत हुँदैछन्, तपाईँ गाउँ गाउँबाट, तपाईँ घर घर, तपाईँको सहरबाट लखेट्न छन् तपाईँलाई। एक दिन त्यो दिन आउनेछ। कुनै बेला कुनै समय अहिले त आइसकेको छ, 75% आइसकेको छ, अझै बाँकी अझै आउनेछ बाँकी। तपाईँ चाहिँ होसियार रहनुहोला भन्न चाहन्छु आज म यस कार्यक्रमबाट।